नमस्कार साथीहरू, welcome to my channel Psychosocial Aid। मनोसामाजिक सहायतामा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। म पूजन शर्मा। आज हामी आत्महत्याको बारेमा कुरा गर्छौँ। आत्महत्या के हो, यो के कारणले गर्दा हुन्छ र यसमा देखिने वार्निङ साइन्सहरू के के हुन्? सो साथीहरू, आत्महत्या भनेको जानी जानी आफ्नो जीवनको हत्या आफैले गर्नुलाई हामी आत्महत्या भन्छौँ। यदि कुनै पनि व्यक्तिले जानी जानी आफ्नो जीवन आफै समाप्त गर्न योजना बनाउनु र त्यही अनुरूप आफ्नो जीवनको अन्त्य गर्नु नै आत्महत्या हो। र आत्महत्याको कारणले गर्दा विश्वमा हरेक वर्षमा एक वर्षमा 10 लाख व्यक्तिले ज्यान गुमाउने गरेका छन्। त्यसै गरी 15 देखि 24 वर्ष उमेरका व्यक्तिहरूको मृत्युको मुख्य कारण बन्न पुगेको छ आत्महत्या। आत्महत्याको कारणले गर्दा ज्यान गुमाउनेहरूको सङ्ख्या दिनदिनै बढ्दै गएको छ र अहिले यो लकडाउनमा हाम्रो देश नेपालमा 1100 भन्दा धेरै व्यक्तिले आत्महत्याको कारणले ज्यान गुमाइसकेका छन्। सो यसको बारेमा हामीले बुझ्नु र अरूलाई बुझाउनु अत्यन्तै आवश्यकता छ। आत्महत्या गर्ने कारणहरू के के हुन् त? आत्महत्या गर्ने प्रमुख कारण हो उदासीनता। यदि कुनै पनि व्यक्ति उदासीनताबाट ग्रसित छ, उसमा डिप्रेसनको लक्षणहरू छ, जिन्दगी केही पनि छैन, अब बाँचेर के गर्नु छ र, मेरो भविष्य अन्धकार छ भन्ने सोच आउनु, नकारात्मक भावनाहरू आउनु, नकारात्मक विचारहरू आउनु र त्यसकै कारण आफूलाई एकदमै दयनीय अवस्थाको ठान्नु होइन, अनि केही कुरामा पनि रुचि नहुनु नै के हो त उदासीनताको लक्षण हो। र यसको बारेमा मैले धेरै कुरा, यसको के हो उदासीनता, के के छ भन्ने बारेमा पहिला एउटा भिडियोमा बनाइसकेको छु, त्यो तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ अल्कोहल या कुनै पनि सब्सटेन्स, मद्यपानहरू गर्नु, जस्तो गाँजाहरू, रक्सीहरू लिनु होइन। रक्सी भनेको मानिसलाई डिप्रेसनमा लैजाने एउटा तत्त्व हो होइन, जसले चाहिँ मानिसलाई फाइनल्ली एक दिन डिप्रेसनमा लगेरै छोड्छ। र रक्सी खाँदा खाँदै केही व्यक्तिमा चाहिँ हेलुसिनेसनहरू हुनु, नभएको मान्छेहरू देख्नु, मलाई यसले मानव शङ्काको भावना बढ्दै जानु र त्यही अनुरूप चाहिँ मान्छेले आत्महत्या गरेको केसहरू मैले धेरै हेरिसकेको छु। र फाइनल्ली उहाँहरूले ओहो मैले त रक्सीकै कारणले गर्दा यस्तो गरेँ भनेर पनि भन्नुभएको हुन्छ हामी सेसन गर्दै जाँदाखेरि होइन। सो अल्कोहलले गर्दा एउटा त शारीरिक समस्या, अर्को मानसिक समस्या, अर्को चाहिँ आफ्नो धन सम्पत्ति नै सकेर जान्छ। अब मेरो बाँचेर पनि काम छैन, मलाई समाजले नराम्रो दृष्टिकोणले हेरिसक्यो भन्ने हिसाबले पनि फेरि डिप्रेसनमा गएर पनि आत्महत्या गरेको पाइन्छ। भने कुनै पनि दीर्घ रोग छ होइन, जस्तो डायलासिस गरिरहेको एकजना बहिनीलाई मैले भर्खरै पनि हस्पिटलमा होइन डायलासिस गरेको केस हुनुहुन्थ्यो। उहाँसँग कुरा गर्दै जाँदा मलाई अहिले 16 वर्षमा नै मेरो किडनीमा यस्तो समस्या देखियो, मलाई डायलासिस गर्नु पर्यो, यति मेरो बाउ बुवा आमाको यति खर्च भइरहेछ, म बाँचेर पनि मैले के नै गर्न सक्छु र भन्ने हिसाबले उहाँले कुरा गरिरहनु भएको थियो होइन। अनि कुरा गर्दै जाँदाखेरि अहिले त उहाँ एकदमै ठिक हुनुहुन्छ, नभए पहिला चाहिँ त्यसरी कुरा गर्नुहुन्थ्यो। यदि त्यस्तो कुनै पनि छ भने हामीले त्यस्तो केसमा त्यस्तो देखिरहेछौँ भने अभियसली काउन्सिलर या साइकोलोजिस्टलाई चाहिँ एकपटक दुईपटक कुरा गरायौँ भने अलिकति उहाँहरूलाई रिल्याक्स हुन्छ। अर्को भनेको चाहिँ क्यान्सर पेसेन्टहरू हुनुभयो होइन, डायलासिस गरिरहेको बिरामीहरू हुनुभयो या स्पाइनल कर्ड इन्जुरी भएको बिरामीहरू हुनुभयो होइन, उहाँहरूमा चाहिँ हामीले चाहिँ जोखिममा चाहिँ हामीले राख्छौँ र कारणको रूपमा दीर्घ रोगलाई पनि राख्ने गर्छौँ। त्यस्तै गरेर सामाजिक, व्यक्तिगत र मनोसामाजिक समस्याहरू, के मनोसामाजिक समस्याहरू जस्तो वैवाहिक जीवन आनन्दमय नहुनु, जस्तो कस्तो हुन्छ त भन्दा व्यक्तिलाई एउटा एक्सपेक्टेसन्स हुन्छ होइन, मलाई यस्तो गरिदियोस्, मलाई यस्तो दियोस् भन्ने हुन्छ र हरेक कुराबाट आफूले केही पनि नपाउँदा चाहिँ दिन प्रतिदिन उसको स्ट्रेस थपिँदै जान्छ, उसले कोही पनि भन्ने मान्छे पाउँदैन होइन, र घर परिवारसँग पनि उसको सम्बन्ध राम्रो हुँदैन होइन, मलाई कसैले पनि बुझ्न सक्दैन, मलाई यो कुरा छैन भन्ने कुरा कसैले पनि बुझेको छैन भन्ने हिसाबमा चाहिँ ऊ दुखी हुँदै जान्छ। जस्तो परीक्षामा असफल हुनु होइन, अनि जस्तो अस्ति भर्खरै पनि हाम्रो टियुको रिजल्ट आइसकेपछि दुईजना बहिनीलाई मैले काउन्सिलिङ गरेको थिएँ होइन। अब म कहिले पनि फेल भएको थिइनँ, यसरी फेल भएँ, अब यत्रो लगानी गर्नुभएको बुवा आमाको डुब्यो, अब म बाँचेर पनि केही काम छैन। तर उहाँको दिदीले चाहिँ कुरा गरिदिनु न, यस्तो यस्तो छ भनेपछि लगभग हामीले 4-5वटा सेसन गरेपछि अहिले उहाँ पर्फेक्टली फाइन हुनुहुन्छ होइन। भनेपछि त्यो कुनै पनि घटना तुरुन्तै भइदियो र त्यसलाई कोप गर्न नसक्दाखेरि पनि यस्तो सोच चाहिँ आउँछ है भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै गरेर आमा बुवाको रेगुलरली झगडा हुन्छ, जहिले पनि उहाँहरू बिच वाद विवाद भइरहेको हुन्छ भने त्यो कुराले गर्दा पनि बच्चाहरूले चाहिँ सुसाइड गर्ने चान्स चाहिँ एकदमै हाई हुन्छ। त्यति मात्र होइन, जस्तो कुनै पनि तनावलाई चाहिँ सहन नसक्नु होइन, कुनै पनि तनावलाई सहन नसक्नु। त्यस्तै गरेर चाहिँ बिछोड हुनु के हैन, अब जस्तो आफूले मन पराएको मान्छेसँग चाहिँ बिछोड हुनु या चाहिँ नि आफूले मन पराएको मान्छेले धोका दिनु, अर्कैसँग जानु हैन, यी कारणहरूले गर्दाखेरि पनि व्यक्तिले चाहिँ आत्महत्या गरेको पाइन्छ। सो विभिन्न कारणहरू हुन सक्छ हैन। एउटा भयो हाम्रो आर्थिक अवस्था, जस्तो अस्ति भर्खर पनि एकजना केस आउनु भएको थियो हैन, जसमा चाहिँ अब लकडाउनको कारणले गर्दाखेरि मैले ऋण लिएको थिएँ, लोन तिर्न सकिरहेको छैन, अब श्रीमानलाई भन्दा पनि बुझ्नु भएन, त्यही भएर मैले चाहिँ आत्महत्या नै एउटा बाटो सोचेँ, अहिले पनि म बाँचेर चाहिँ खुसी छैन भन्नुभएको थियो। पछि हामीले ट्रिटमेन्टहरू गऱ्यौँ हैन। भनेपछि लकडाउनमा पनि लाइक कस्तो कस्तो केसहरूमा त भन्दाखेरि चाहिँ फाइनेन्सियली के अब ऋण तिर्नुपर्ने छ, तिर्न सकिरहेको छैन हैन, अब व्यापार बिजनेसहरू छैन, ल एकछिन कुरौँ न त, आखिर मलाई पनि त स्ट्रेस छ नि भन्ने कुरा त हुन्छ। तर कस्तो हुन्छ, कसैको बेयरेबल क्यापेसिटी हुन्छ भने कसैको हुँदैन। सो यदि कुनै पनि व्यक्तिले त्यस्तो कुराहरू भन्छ भने त्यसलाई गहिरिएर सुनिदिनु चाहिँ पर्छ है। सो यी विविध कारणले गर्दा व्यक्ति एउटा चाहिँ वंशानुगतमा यदि उसको फ्यामिली हिस्ट्रीमा यदि कसैले बुवा आमा या हजुरबा हजुरआमामा आत्महत्या गरेको छ भने उहाँको बच्चा पनि जोखिममा चाहिँ पर्नुहुन्छ है भन्ने कुरा हामीले बुझ्नुपर्छ। र सधैँभरि फ्यामिलीमा यदि कसैलाई होच्याउने गाली गर्ने गरिन्छ भने अब म यो फ्यामिलीमा या परिवारमा बसेर कामै छैन, यो समाजमा मलाई राम्रोसँग हेर्दै हेर्दैन भनेर पनि आत्महत्या गरेको चाहिँ पाइन्छ। सो साथीहरू, यी विभिन्न कारणले गर्दा चाहिँ मानिसले आत्महत्या गर्ने गरेका छन्। मैले आफ्नो एक्सपिरियन्स पनि तपाईँहरू सामु भने। सो अब चाहिँ आत्महत्यामा देखिने हैन, आत्महत्या गर्ने व्यक्तिले देखाउने सङ्केतहरू चाहिँ के के हुन् त, what are the warning signs हैन, त्यो वार्निङ साइन्सको बारेमा हामी कुरा गर्छौँ। कुनै आफ्नो सरसफाइमा वास्ता नगर्ने हैन, आफूलाई माया नगर्ने हैन, अनि त्यस्तै गरेर जस्तो केही कुरा भन्यो हैन, केही गर्यो भने पनि केही रेस्पोन्सै नदिने कि हैन, अनि रेस्पोन्सै नदिने, अनि त्यस्तै गरेर एक्कासी शान्त हुने हैन, अनि त्यसपछि कुनै पनि एक्सप्रेसन नै नदेखाउने हैन, अब मर्न पाए नै हुन्थ्यो नि, दिक्क लगाइरहेछ भन्ने जस्तो कुरा गर्ने, मर्ने योजनाहरू चाहिँ बनाउने हैन, अनि कसैको बारेमा चाहिँ यस्तो भएर त आत्महत्या गरेको होला नि, लाइक केही थियो होला अनि गर्यो, स्ट्रेस भएपछि के गर्ने त, अब त्यही त हो नि उपाय भन्ने कुराहरू चाहिँ गर्ने हैन, आफूलाई चाहिँ एकदमै असहाय महसुस गर्ने, अब मेरो पनि त के छ र हैन, अब मैले पनि केही गर्न सक्दिनँ, न मेरो इकोनोमिकल स्ट्याटस राम्रो छ, न मैले राम्रोसँग पढ्न सकेँ, न मैले कसैलाई खुसी बनाउन सकेँ भन्ने जस्तो कुराहरू चाहिँ आफ्नो व्यक्तिहरूलाई भन्नु या आफ्नो जिम्मेवारी चाहिँ अरूलाई दिनु। उसले त्यो जिम्मेवारी लिइरहेको थियो र आत्महत्याको सोच आएपछि अब मैले यो कुरा चाहिँ भन्नुपर्छ, अब त म मरेर जान्छु नि भन्ने चाहिँ हुनु हैन। त्यति मात्र होइन है, आफ्नो सामानहरू पनि सबै छोडेर एकजना स्टाफलाई पनि मैले गुमाएको छु हैन, तर धेरै वर्ष अगाडिको कुरा हो। त्यति बेला चाहिँ लाइक भर्खर अर्थक्वेकमा रेस्क्यु गरिरहनु भएको थियो उहाँले हैन। त्यसपछि पनि लाइक भेट त भएन, तर पनि कस्तो भनेपछि आफ्नो सामानहरू सबै चिजहरू चाहिँ उहाँले राखिदिएर सबै गरेर चाहिँ अनि दुईजना दिदीबहिनी गएर चाहिँ आत्महत्या चाहिँ गर्नुभएको थियो कि। भनेपछि विभिन्न कारणहरू हुन्छन्, विभिन्न सङ्केतहरू, जस्तो एटिएमबाट सबै पैसाहरू आफूले तिर्नुपर्ने ऋणहरू सबै तिर्ने हैन, अब घरमा पनि अब मैले दिनुपर्ने पैसा कसैलाई छैन है भनेर भनिदिने हैन, अनि सबैतिर क्लियर गर्ने, अनि घरको पनि जस्तो चाबीहरू त्योहरू सबैलाई जिम्मा दिइदिने हैन। अनि त्यस्तै गरेर त्यसको अर्को भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि बारम्बार मर्न पाए नि हुन्थ्यो नि भन्छ, ल मर्न त भन्छौँ नि हामीले, तर त्यो होइन। यदि कसैले तपाईँलाई यस्तो सुनाइरहेछ भने हामीले त्यसलाई गम्भीर रूपमा लिनुपर्छ है। मर्न पाए नै हुन्थ्यो नि, मर्ने योजनाको बारेमा सुनाउने, यहाँ मान्छेले त्यही भएर त मर्छ होला नि जस्तो कुरा यदि कसैले तपाईँलाई कहिले सुनाएको छ भने यसको बारेमा चाहिँ हामी अलर्ट हुनुपर्छ। सो यी नै हुन् सङ्केतहरू, आत्महत्या गर्ने सङ्केतहरू यिनै हुन्। यो कुराहरू हामीले बुझ्नुपर्छ। र यदि कसैले पार्टी दिइरहेछ, कहिले पार्टी नदिने, यसो गेट टुगेदर गरौँ न, भेटौँ न भनेर त्यस्तो भनिरहेछ, कहिले नगर्ने भने त्यसमा पनि हामीले सोच्नुपर्ने हुन्छ है। र केही वर्ष अगाडि यो एउटा झापाको घटना थियो जहाँ चाहिँ एकजना व्यक्तिले चाहिँ पार्टी दिइसकेपछि अनि जस्तो राति 11-12 बजीसम्म पार्टी सबैलाई खुवाइसकेपछि अब भोलि बाँचिन्छ कि बाँचिँदैन, आज त रमाइलो गर्ने हो नि भन्नुभयो। अनि त्यसपछि अर्को दिन चाहिँ उहाँले आत्महत्या गरिसक्नु भएको थियो कि। भनेपछि यस्तो छ भने त्योहरू योहरू भनेको सबै सङ्केतहरू, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। अब हरेकचोटि मैले ऋण तिर्न सकिनँ, ऋण तिर्न सकिनँ, अब के गर्ने भन्ने सुनिरहेछ भने यो पनि जोखिममा पर्यो कि भनेर हामीले यो कुरा चाहिँ बुझ्नुपर्ने चाहिँ हुन्छ। सो यस्तो जोखिममा परेकालाई कसरी चाहिँ के गर्ने त, कहाँ कहाँ लैजाने त भन्नको लागि फेरि मैले अर्को भिडियो चाहिँ ल्याउँछु नै। र यस्तो जोखिम देखेको व्यक्तिलाई हामीले साइकोलोजिस्ट मनोविमर्शकर्ता, मनोविदहरू र मनोचिकित्सकका चाहिँ लानुपर्ने हुन्छ है। सो जसले गर्दा चाहिँ अब यसलाई हामीले कसरी रोकथाम गर्ने, के गर्ने होइन भन्ने बारेमा फेरि मैले अर्को भिडियो लिएर आउने नै छु। सो साथीहरू, आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने मेरो भिडियोलाई लाइक, सब्सक्राइब, जति सकिन्छ सेयर गरिदिनु होला। सो हरेक मान्छेले यो सङ्केतलाई बुझ्न सक्यो भने उहाँले आफ्नो व्यक्ति, फ्यामिली, समाजका व्यक्तिलाई आत्महत्याबाट हामीले जोगाउन सक्छौँ साथीहरू। So thank you so much for your time. नमस्ते।